12 सर्ग सुप्रीत पीताम्बर। यसको प्रकृति यहाँ कृष्णको प्रकृतिलाई सुप्रीत पीताम्बर भनेर राखियो। गीत 1। कृष्णको रूप सौन्दर्य राधालाई भयो प्रिय, देखेर मृदु मुस्कान राधाको कृष्णले पनि भाव गाम्भीर्य देखाई नजिकै पुग्नुभयो अनि प्रेम प्रतीकको रूप देखेर कृष्णको छवि राखी मिलनको आशा सहसा बढ्नुभयो अघि। राधाले कृष्णको देखी स्नेहपूर्ण मुखाकृति, मणिजडित त्यो सिक्री सेतो रङ्ग थियो अति, त्यो वक्षस्थलको शोभा दिन्थ्यो लौ चन्द्रमा सरी। कृष्णको रूप सौन्दर्य राधालाई भयो प्रिय, गङ्गा लहरको शोभा देखियो अति नै प्रिय। पीताम्बर थियो शोभा रेशमी रङ्गको त्यहाँ, साँवलो वर्णमा शोभा दिन्थ्यो अति मनोहर। निलो कमलको रूप देखिन्थ्यो कृष्णको त्यहाँ, रूप सौन्दर्य देखेर लोभिन्थे गोपिनी जहाँ। देखियो कृष्णको रूप अति चञ्चल सुन्दर, देख्दा नै प्रेमको वाणी बुझिन्थ्यो सुमनोहर। राधा माधवको लीला देख्दा को मुग्ध हुन्न र, प्रेमा भक्ति भए मिल्छ प्रभुको साथ सुन्दर। गीत 2। पुण्यका पुञ्ज हुन् कृष्ण, पुण्यका पुञ्ज हुन् कृष्ण। अहो प्रकृतिले ल्यायो उत्कण्ठा राधिकामा, हेर्दा नै मन लोभिन्थ्यो यस्ता अद्भुत कृष्णमा, यस्ता श्री कृष्णचन्द्रमा। कोपिला तुल्य देखिन्थे ओठ ती पुष्पपल्लव, मन्द मुस्कान देखिन्थ्यो श्यामको मुखमण्डल। केशमा चन्द्रको शोभा चाँदनी दिव्य देखियो, बन्यो बादलको रेखा स्वागतै गर्नमा अहो। अन्धकार सबै भाग्यो कसरी टिक्न सक्दथ्यो, कोटी सूर्यसरी तेज कृष्णका सँग नै थियो। शरीर कृष्णको सारा इच्छाले व्यग्र भइगयो, आभूषण पनि टल्के मणितुल्य सबै अहो। कुञ्जमा दृश्य यो हेर्दा गोपिनी छक्क पर्दथे, राधा रानी प्रिया देख्दा मनमा द्वेष गर्दथे। रसिक जन हो आऊ कृष्णको वन्दना गर, पुण्यका पुञ्ज हुन् कृष्ण उनैको महिमा गर। यस्ता श्री कृष्णमा भक्ति प्रेम राखेर तर्दछु, उनै श्री कृष्णका लागि काव्य यो सृष्टि गर्दछु। गीत 3। लाग्दछ जर्जर दुःख अहो। नव नव पुष्प र पत्रद्वारा निर्मित सुन्दर शय्यामा, कुसुम जस्ता सुन्दर पाउ राखी रमाऊ क्षण क्षणमा। कठिन यात्रा गर्दै आयो थकित भए यी पाउ दुई, मसाज गर्दछु कोमल हातद्वारा अहिले बसी यहीँ रम्दै अहिले निकट रही। नुपुर शय्यामाथि राखी शरीर हलुका गरी बस, मधुर मधुर वाणीद्वारा विरह व्यथा अब दूर गर। मृदुल वाणी बोलन राधा अमृत सरीको काम गरुन्, वक्षस्थल यो अर्पण गर्दछु मनका सब सन्ताप हटुन्, तिम्रा सब सन्ताप हटुन्। वक्षस्थलमा तिमी रमाऊ कामाग्नि अब सब शान्त गर। आलिङ्गनको माध्यमद्वारा प्यास शीतल पार अब, बिछोडको यो पीडा भोग्दै जलिरहेको हृदय छ यो, अधरामृत अब पान गराऊ भाग्दछ जर्जर दुःख अहो। चन्द्रमा सरी सुन्दर रूप देख्दछु तिम्रो श्री राधे, मधुर ध्वनिले कर्णरन्ध्र शान्त बनाऊ श्री राधे। तिम्रा चञ्चल लोचन अहिले क्रोधाग्निले क्षुब्ध बनी, लज्जित होलान् हेर्न कठिन भो मेरो कोमल बदन पनि। राधा माधवको यो लीला पढ्दै सुन्दै सुनाउँदै, रसिक भक्तजन मुग्ध हुनेछन् श्रीहरिमा मन लगाउँदै। श्रीहरि शरणम श्रीहरि शरणम श्रीहरि शरणम श्रीहरि शरणम। सर्वेश्वरीको विरह व्यथा। सर्वेश्वरीको विरह व्यथा। गीत 4। प्राणमयी राधा रानी बिछोड कसरी पर्न गयो, मिलन भो अब शरीर आत्मा अहिले सब आनन्द भयो। आनन्ददाता श्री मधुसूदन क्रीडा गर्दै रम्नुभयो, राधाले पनि अवसर पाई मधुर वाणीमा बोल्नुभयो। चन्दन जस्तै शीतल करले सुन्दर बुट्टा कोर्नुहोस्, कुचकलशमा अहिले सुन्दर रेखा सबतिर लेख्नुहोस्। मेरा चञ्चल लोचन अहिले छोड्छन् तीखा बाण अहो, अधरामृतको पान गरेर नयन गाजल पखालियो। सुन्दर लोचन हेर्दै हेर्दै गाजल यिनमा भर्नुहोस्, कर्णकुण्डल कता पुगेछन् खोजी सब पहिराउनुहोस्।
कमल समूह जित्ने निर्मल स्वच्छ छ मेरो वदन प्रभो, भ्रमरगण अति मुग्ध बनेर आइरहेछन् धन्य प्रभो। भ्रमर जस्तो कालो केश सुन्दर पारी गुथ्नुहोस्, कसरी सुन्दर पारी त्यसमा कबरी सुन्दर पारी त्यसमा पुष्प सुगन्धित राख्नुहोस्। भ्रमर जस्तो कालो केश सुन्दर पारी गुथ्नुहोस्, कबरी सुन्दर पारी त्यसमा पुष्प सुगन्धित राख्नुहोस्। सर्वेश्वरीले सर्वेश्वरसँग मनको पीडा पोख्नुभयो, बिछोडको त्यो विरह व्यथा जति वर्णन गर्दै रम्नुभयो। गीत 5 अमृत हो यो कलियुगको। बिछोडको सब पीडा पोख्दै रमणी रम्या रम्नुभयो। कमलसरीको श्रीमुख प्रभुको अहिले अति नै शुष्क भयो। किशोरीज्यूले विनय भावले माधवलाई भन्नुभयो, हे प्राणप्रिय पसिना पुस्दै कस्तुरी अब राखिदिनुहोस्, तिलक अब पहिराउनुहोस्। चन्द्रमामा कलङ्क रेखा जसरी बन्दछ उसै गरी मेरो श्रीमुख उस्तै क्रमले सुन्दर बन्दछ यसै घडी। हे मानद मन खण्डन गर, हे मानद मद खण्डन गर्ने ठुलो शक्ति प्रभुमा छ, कामदेवको ध्वजा र चामर माथ गर्ने क्षमता छ। मयूर पुच्छर तुल्य मनोहर वेश छ प्रभुको हे कृष्ण, रति क्रीडामा रम्दा अहिले टुट्यो बन्धन हे कृष्ण। पुष्प राख्नुहोस् कबरीमा, मेरा सुन्दर जघन दुवैमा सुन्दर वस्त्र सजाउनुहोस्, मणिजडित यो आभूषणले शोभित पारी रम्नुहोस्। प्रेम भावले युगल जोडी निकुञ्ज वनमा रम्नुभयो, सकल चराचर जडचेतनमा प्रेमा भक्ति भाव बन्यो। रसिक भक्तजन ध्यान रूपी अमृत हो यो कलियुगको। कलुषित कल्मष जे जति छन्ति सबै पखाली लान्छ अहो। इति द्वादश सर्ग।